दर्शकबिन, 40 प्रकारको क्यान्सरभन्दा बढी क्यान्सरलाई निको पार्ने एउटा वनस्पति जसको नाम हो सावरसप। आज हामी उक्त सावरसप खेतीमा आइपुगेका छौँ र पहिले पनि हामीले तपाईलाई उक्त यो खेतीको विषयमा एकचोटि भिडियो बनाइसकेका छौँ, एक दुई पटक देखाइसकेका छौँ। तपाईहरूलाई उक्त भिडियो पनि हेर्नुहोला, त्यहाँ हामीले सम्पूर्ण जानकारी राखेका छौँ। आज भने यो सावरसपको अझ विस्तृतमा इनडेप्थ गहिरै रूपमा गएर तपाईहरूलाई यो सावरसपले के के गर्छ, कसरी हुन्छ र यो चाहिँ हामीले सेवन गर्दाखेरि के हुन्छ भन्ने कुरा सम्पूर्ण डिटेल्समा स्वयं चाहिँ यहाँको ओनरले बताइरहेको र जसलाई बताउँदै हुनुहुन्छ उहाँहरू ग्राहकहरू हुनुहुन्छ, उहाँहरूलाई बताइरहेको कुराहरू तपाईँहरूमा राख्नेछौँ। अहिले हामी यो ठुलो फिल्डमा छौँ, यो ठुलो फिल्ड हो। यहाँ चाहिँ सावरसपको यो हेर्नु होला, यो रुख रोपिरहेको छ। यो एक पाटो मात्र छ, त्यहाँदेखि उता उता करिब करिब यहाँ 4 बिघामा फैलेको यो चाहिँ सावरसपको खेती छ। साथमा मेवा पनि खेती भइरहेछ। हामी तपाईँलाई मेवा खेती, सावरसप खेती अनि सावरसपको फाइदा बेफाइदाहरू तपाईँलाई यो भिडियोमा देखाउनेछौँ। भिडियो लामो छ, भिडियो स्किप नगरी हेर्नुहोला, किनभने सावरसपको महत्त्व तपाईँहरूलाई हामी देखाउनेछौँ, सुनाउनेछौँ र तपाईँहरू पनि प्रयोग गर्नुहोला। यदि तपाईँलाई बाथ रोग, एलर्जी रोग अनि सुगर रोग लगायत कति हुन्छ नि, क्यान्सर रोगहरू हुन्छ, धेरै क्यान्सर त धेरै प्रकारको हुन्छ, जुन धेरै प्रकारको मध्ये 33 प्रकारको क्यान्सरलाई चाहिँ यसले निर्मूल पार्छ र अरू क्यान्सरलाई चाहिँ न्यून गर्छ, न्यूनीकरण गर्छ भन्ने खालको जुन हामीले चाहिँ स्वयं ओनरबाट थाहा पाएका छौँ। र तपाईँहरूलाई लाग्छ यो झुटो हो जस्तो लाग्छ भने तपाईँहरूले पनि सावरसपको विषयमा गुगल गरेर हेर्नुहोला। कतिवटा देशमा चाहिँ यसलाई एलाउ गरिसकेको छ, यसलाई चाहिँ अनुमति दिइसकेको छ। मात्र हाम्रो नेपालको परिप्रेक्ष्यमा भन्ने हो भने नेपालमा त अब हाम्रो नेताहरूको त्यस्तै हो, तपाईँलाई थाहा नै छ, उहाँहरूलाई जनताको सरोकारसँग कुनै वास्ता नै छैन। हाम्रो स्वास्थ्य मन्त्रीहरूको चाहिँ कुनै कामै छैन भन्दा पनि हुन्छ। तसर्थ हामी आफै सजग बनाऊ, सचेत बनाऊ। तपाईँहरूलाई क्यान्सर लागेको छ, सुगर लागेको छ, ब्लड प्रेसर छ, चाहिँ अरू अरू कुनै पनि रोग छ भने तपाईँहरूले पनि सावरसप मगाएर सावरसप सेवन गर्न सक्नुहुनेछ। हामीले सम्बन्धित व्यक्तिको नम्बर, हामीले यहाँको ओनरको नम्बर हामीले स्क्रिनमा राखिदिनेछौँ, तपाईँले डाइरेक्ट सम्पर्क गर्न सक्नुहुन्छ, नत्र हाम्रो नम्बरमा पनि सम्पर्क गरेर तपाईँले अर्डर गर्न सक्नुहुनेछ। अब हामी तपाईँलाई देखाउनेछौँ पहिला यहाँ जुन भइरहेछ सावरसपको फाइदा बेफाइदाको कुराहरू, त्यस पछाडि हामी खेती कसरी गरिन्छ, मेवा खेती कसरी भयो, सावरसप कसरी गरिन्छ, कहिले फल दिन्छ, कतिमा दिन्छ, कति फाइदा हुन्छ भन्ने कुराहरू तपाईँलाई डिटेल रूपमा भिडियोमा दिनेछौँ। भिडियो लामो भयो भने पार्ट बाई पार्ट पनि आउन सक्छ, कृपया भिडियोलाई मन थामेर हेर्नुहोला। केही कुरा जान्नु छ भने योबाट तपाईँले पक्कै पनि केही न केही कुरा सिक्नुहुनेछ भन्ने आशाका साथ अब हामी लाग्दैछौँ भिडियोतर्फ।
दाइ नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, म भीमसेनी सुब्बा।
पेसाले
पेसाले म अहिले कृषक भनौँ, पूर्व अब एक्स सर्भिसम्यान भनौँ इन्डियन आर्मी, अहिले चाहिँ पेसाले कृषक।
कृषकमा कुन?
म पहिला चाहिँ अब कृषिमा मैले बङ्गुर, कुखुरा, लेयर्समा अन्डा होइन र माछा पालन गरेर बसेको हो। अनि साथमा यो सावर सपलाई पनि त्यतिखेरैदेखि मैले रोप्दै लिएर आएको थिएँ। अहिले चाहिँ विशेष मेरोमा सावर सप र मेवाको खेती हो।
पक्कै पनि आज हामी सावर सप र मेवाको विचित्र जानकारी र पृथक कुराहरू पनि तपाईँले सेयर गर्नेछौँ। हामी स्टलमा हेर्दै पनि कुरा गर्न सक्छौँ होइन?
ल हस्, आउनुहोस्।
जस्तो तपाईँले अहिले सावरसप चाहिँ कति रोप्नु भएको छ दाजु?
यो मेरोमा एप्रोक्स अहिले 200 बोट छ कि सावर सपको।
हजुर।
ठुलो बोट चाहिँ 60वटा जति छ। अरू चाहिँ यी ठुलो बोटहरू यिनीहरू नै हो है। अरू चाहिँ सानसाना बोटहरू छन्। सानसाना बोट पनि कलमी सबै ग्राफ्टेड बिरुवाहरू हुन्, तिनीहरूमा पनि सबैमा प्रायः फल लागिरहेछ अहिले।
ए, यो पछिल्लो चरण आउँदाखेरि पनि यहाँनिर फलहरू त लागिरहेको थियो नि होइन?
यो फल लागिरहेको थियो। यसको फुल यस्तो हुन्छ, फुल हेर।
यो पहेँलो हो।
यो फुल हो।
ए, जस्तो वर्षमा कति पटक फल्छ, एकपटक फेरि जानकारी गराउनु।
यो वर्षमा मैले यो त फलेको फलेकै फुलेको फुलेकै गर्छ, कतिचोटि फल्छ यो थाहा नै पाएको छैन।
12 मासे फल हो यो?
बाह्रै मासे हो
ओहो,
यो। तर प्रचुर मात्रामा फल्ने भनेको चाहिँ यही महिना हो। अहिले जेठ असार साउनमा प्रचुर फल्छ होइन, देखिन्छ फल।
असार।
अनि तर त्यतिखेर पनि फुलिरहेकै हुन्छ क्या। यो बाह्रै मासे हो।
यो जस्तो यो अहिले तपाईँको पछाडि भएको बोट यो यत्रो ठुलो छ होइन, यो कति वर्षको उयो हो?
हजुर, यो 8 वर्ष भयो।
8 वर्ष भयो।
हजुर,
ए, कति वर्षसम्म जाग्छ यो बोट?
यो रुख हो। अब यसलाई यदि कीटाणुहरूले छुएन भने भनौँ, अब कीटाणुहरूले छुएन, किरा लागेन, केही भएन भने त्यो त रुखै हो, धेरै लङ टाइम भ्याउँछ है। एप्रोक्स भन्छ 40 वर्षमा चाहिँ यो 41 फिटसम्म हाइट पुग्छ भन्छ क्या।
41 फुट भनेको धेरै ठुलो हो नि।
41 फुट भनेको खासै यसैको जस्ट डबल मानौँ न हामीले।
रुखै हुने रहेछ,
ठुलो रुखै होला।
ए, यो सावरसप भन्ने ऊ हो होइन, के छ यसको विशेषता चाहिँ तपाईँले रोप्नु भएको छ?
तर 40 वर्ष पुग्दाखेरि मात्रै। हजुर, यसको मेन विशेषता भनेको चाहिँ यो चाहिँ एन्टी क्यान्सर फ्रुट भनेर भन्छ होइन, अनि क्यान्सर किलर फ्रुट भनेर पनि भन्छ। यसको विशेषता भनेको चाहिँ मुख्यतया क्यान्सरको लागि चाहिँ उपयोगी होइन, क्यान्सरको लागि उपयोगी एवं क्यान्सरलाई चाहिँ यसले क्यान्सरको सेललाई चाहिँ मार्ने काम गर्छ क्या यसले भन्छ। अनि क्यान्सरमा हुने पीडा, क्यान्सरमा हुने दुखाइ पीडा, असहाय पीडाहरूलाई कम गराउँछ।
हजुर, जस्तो ठ्याक्क क्यान्सर त भन्यो, अब क्यान्सर धेरै प्रकारको हुन्छ होइन, त्यो मध्ये अब कति किसिमको क्यान्सरलाई चाहिँ
हजुर, त्यो मध्येमा 33 किसिमको क्यान्सरलाई भनेर चाहिँ गुगलले भन्छ होइन, गुगल, विकिपेडिया, च्याट जिपिटीहरूले चाहिँ त्यसो भन्छ होइन। तर मैले मेरो नजरमा अहिले फ्याक्ट देखेर यसले क्युर गरेको, राम्रो गरेको भनेको चाहिँ ब्रेस्ट क्यान्सर भयो, स्किन क्यान्सर, अनि मुखको क्यान्सर भयो, अनि पाठेघरको क्यान्सरहरू भए होइन। यिनीहरूलाई चाहिँ एकदम तमाम मैले देखेको चाहिँ एकदम राम्रो गरेर लगिरहेछ। स्पेसल्ली ब्रेस्ट क्यान्सर, छातीको क्यान्सर, पेटको क्यान्सर अनि मुखको क्यान्सरलाई चाहिँ धेरै राम्रो गरिरहेछ अहिले।
यो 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 क्यान्सर भएकाहरू चाहिँ तपाईँसँग सम्पर्कमा आएका छन् र तपाईँले थाहा पाउनु भएको हो कि?
एकदम हजुर हजुर, मसँग एकदम कनेक्टेड हुनुहुन्छ उहाँहरू, अनि उहाँहरूको पनि रिजल्ट एकदम धेरै राम्रो रिजल्टहरू, हजुर एकदम धेरै राम्रो रिजल्ट निक्लेको छ भनौँ न।
प्रुफ भइसकेको रिजल्ट है।
जस्तो यसको पनि त लिने विधिहरू होला, सेवन गर्ने विधिहरू होला, कस्तो छन्?
यसको विधि भनेको यसको पातको चिया पिउने हो, तर यसलाई औषधिको रूपमा चाहिँ सम्झेर चाहिँ खाने हो, तर यो औषधि भनेर मैले दिँदिनँ म, यो ओन्ली चिया भनेर दिने गर्छु होइन।
हजुर।
यो चाहिँ चिया हो। यसलाई चाहिँ यसको मात्रा भनेको चाहिँ 6वटा 7वटा पत्तालाई चाहिँ आधी लिटर पानीमा उमालेर, आधी लिटरमा अलिक ज्यादा पानीमा उमालेर चाहिँ दैनिकी सेवन सेम समय सेम टाइममा एकदम टाइम मेन्टेन गरेर सेवन गर्नाले चाहिँ रिजल्ट लगभग 1 महिनासम्ममा एकदम राम्रो रिजल्ट फेला पर्छ क्या, फेला परिरहेको छ भनौँ न।
जस्तो हामीले क्यान्सरको मात्र कुरा गऱ्यौँ, क्यान्सर बाहेक अरू पनि कुनै रोगहरू निको हुन्छ कि?
हजुर, यसले क्यान्सर बाहेक यसले मेन ठुलो भनेको यसले सबैभन्दा पहिला अल्सर भन्छ है, क्यान्सर, अल्सर। अहिलेसम्मको भएको चाहिँ थाइरोइडलाई 3 महिनासम्म सेवन गर्नाले थाइरोइड पनि गइरहेको छ क्या यसको कन्टिन्यू सेवनले।
त हामीले पहिले पनि तपाईँको भिडियोहरू उठायौँ होइन, त्यहाँनिर प्रेसर भएकाहरूले, सुगर भएकाहरूले, बाथ भएकाहरूले पनि सोध्दै थिए क्या के हुन्छ?
अनि हजुर हजुर त्यो हजुर त्यो भन्दैछु म। यसले सुगर पनि कन्ट्रोल गर्छ है, सुगरलाई पनि कन्ट्रोल गर्ने काम गर्छ, प्रेसरलाई पनि कन्ट्रोल गर्ने काम गर्छ, चाहे लो होस् चाहे हाई होस् है, यसले ब्लड प्रेसरलाई स्टेबलाइज गरेर राख्ने काम गर्छ। अनि एलर्जिजहरू, शरीरमा भएका एलर्जीहरूलाई अति राम्रो काम गर्ने गरिरहेको छ अहिलेसम्म है, देखिरहेको छौँ। अब मेरो यहाँ अनुसन्धान एवं मैले दिइरहेको मान्छेहरूबाट फिडब्याक त्यति राम्रो पाइरहेछ है। अनि साथमा फेरि अल्सरको लागि पनि यो राम्रो हो। अनि हात खुट्टा सुनिने एन्टी इन्फ्लेमेसन भन्ने तत्त्व छ यसमा धेरै। एन्टी इन्फ्लेमेसनले चाहिँ हात खुट्टा सुन्निने जो रोग हुन्छ त्यसको लागि पनि अति राम्रो काम गरेको छ क्या यसले। अनि साथमा यसले अब प्यारासाइटहरूद्वारा ग्रसित मान्छेहरू हुन्छन्, जुका, जुम्रा, चुर्ना, किर्ना, यस्ताहरूलाई पनि यसले राम्रो काम गरिरहेछ क्या। अब विशेष भनेको यो एन्टी प्यारासाइट, एन्टिब्याक्टेरियल पदार्थ भएकोले ब्याक्टेरियाबाट सङ्क्रमण हुने रोगहरूलाई पनि धेरै राम्रो यसले गरिरहेछ।
जस्तो अब तपाईँले यहाँ कति फिल्डमा, एरियामा चाहिँ तपाईँले यो खेती गरिराख्नु भएको छ?
यो मेरो 1 बिघामा लगभग 1 बिघा जग्गा छ अहिले निहरू गरेर होइन, अब त्यतिमा अहिले लगाइरहेको छु। तर बिचमा भनेको मेरो यो कुखुरा खोर र सुँगुर खोर अनि बिचमा अलिकति माछा पोखरी पनि छ, त्यसले अलिकति डिस्टर्ब गरेको छ। नभए त यहाँ लगभग 400-500 अझै प्लस बिरुवाहरू हुन्थे होइन, एप्रोक्स भनौँ न 800-900 बिरुवाहरू हुन्थे। तर बिचबिचमा चाहिँ यो सुँगुर खोर र कुखुरा खोर माछा खोर भएर अहिले 200 बिरुवाको हाराहारीमा छ।
जस्तो यो बोटहरू तपाईँले करिब करिब 10 फिटभन्दा टाढा टाढा रोप्नु भएको छ होइन, हामीले उता पनि हेऱ्यौँ, उता पनि त्यस्तै दुरीमा रोप्नु भएको छ, बिचमा मेवाहरू पनि रोप्नु भएको छ।
हजुर,
कति फिटको दूरीमा चाहिँ यो सप्रिन्छ यो बोटहरू चाहिँ?
यो एक्चुअलमा थोरैमा पनि 6 मिटर है, 6 मिटर भनेको 18 फिट है, 19 फिट भनौँ न, एप्रोक्स 18-19 फिटमा को डिस्टेन्समा चाहिँ यो रोप्नुपर्छ। अब यो तपाईँहरूले पछाडि हेरेको 11-11 फिट, कुनैमा 12 फिटको डिस्टेन्स छ, तर टुप्पो छुइसक्यो कि, टुप्पो छुइसक्यो यिनीहरूको। भन्नुको मतलब अब यो चाहिँ बुच स्टाइलको हुन्छ, झम्म पर्छ होइन। त्यही भएर कम्तीमा पनि यसलाई 6 मिटर, थोरैमा पनि 6 मिटरमा चाहिँ यसलाई लगाइयो भने अति राम्रो हुन्छ।
जस्तो अरू अरू कुनै कुनै फलहरू होइन लागिसके पछाडि, फल निकालिसके, ग्राफ्टिङ गरिसके पछाडि चाहिँ त्यसलाई फेरि काटेर, हाँगाहरू काटेर चाहिँ उयो गर्छ, यो यसमा चाहिँ पर्छ कि पर्दैन त्यस्तो?
यो ग्राफ्टिङ गर्दा चाहिँ हुन्छ होइन। यो चाहिँ सन्ठी टाइपको ऊ हो। यो तपाईँको यो एकदम नाजुक हुन्छ क्या, भाँचिन्छ होइन, लच्किन्छ। अनि यसमा ग्राफ्टिङ हुँदैन, यी यसरी भाँचियो होइन, यो चाहिँ यी यसरी लच्किन्छ क्या।
ए अँ अँ अँ
यसरी लच्किने भएको कारणले यसमा चाहिँ अब म ग्राफ्टिङ गर्छु भन्दा हुँदैन। एयर लेयरिङ गर्दाखेरि पनि एकदम हार्ड, तर यस्तो तेर्सो हाँगामा हुँदै हुँदैन। अहिलेसम्म गरेको रिजल्ट सिधा हाँगामा, ठाडो हाँगामा मात्रै यसलाई एयर लेयरिङ पनि हुन्छ क्या।
अँ हजुर हजुर। कुनै अर्को बिरुवा बनाउनु पर्यो भने ठाडोमै गर्नु पर्यो।
ठाडोमा गर्नु पऱ्यो, यस्तो तेर्सोमा हुँदैन। अनि साथमा फेरि त्यो अरूको बोट जस्तो एयर लेयरिङ गरेर झुन्डाएर त्यो हामी कागतीमा गर्छौँ, अम्बकमा गर्छौँ, त्यस्तो चाहिँ भएन।
हजुर हजुर।
किनभने मैले धेरै गरेँ नि त, अब यत्रो वर्षसम्म मैले अनुभव गर्दाखेरि चाहिँ त्यो भयो। अनि ठाडो हाँगा छ भने चाहिँ त्यसमा कम्ती गरेको 45 डेजदेखि लिएर 60 डेजमा रुटिङ हुन सुरु गर्छ क्या।
जस्तो ग्राफ्टिङ गरेको बिरुवा र सिड लगाएको बिरुवामा नि कतिको अन्तर छ, कति वर्षमा फल दिनु सुरु गर्छ?
हजुर, यो ग्राफ्टिङ गरेको बिरुवा त जेनरली 1 देखि 1.5 वर्षमा, 2 वर्ष भनौँ न, फुल दिन, फुल फल लाग्न थालिहाल्छ है।
हजुर।
अनि अब तपाईँको सिडको बिरुवामा चाहिँ एप्रोक्स 3 वर्ष चाहिँ लाग्छ, 3 वर्ष लाग्छ।
कति उचाइ हुँदाखेरि फलफुल दिने हुन्छ नि जस्तो?
यो यस्तो हुन्छ, यसको उचाइभन्दा पनि तपाईँले त्यसलाई मलजल कस्तो गरेको छ होइन, त्यसको बोटको साइज कस्तो छ, मलजल कसरी गर्नुभएको छ त्यसमा निर्भर गर्छ। अनि अब यसको चाहिँ उचाइभन्दा पनि सानै बोटमा पनि फल्छ, यदि राम्रो मलजल गरेको छ भने। कोही बेला हाँगा भाँचिएको हुन्छ, बोट त यो त लगभग सुर्लुक्कै जाइ आइहाल्छ, तर पनि कोही बेला हाँगा भाँचिन्छ। अनि यसरी बुच टाइप हुन्छ क्या। अब यो अरू रुख हो भने 7-8 वर्षमा ठुलो हुनुपर्ने, तर यो त यत्रोको यत्रै छ होइन, हो यस्तो हुन्छ। यो चाहिँ बुच स्टाइलको हो क्या, त्यही भएर झाडीनुमा भएको कारणले चाहिँ यो यस्तो हुन्छ। अनि फल भनेको चाहिँ 3 सालदेखि यो फुल खेल्न थालिहाल्छ।
जुन सिडबाट आएको चाहिँ फलफुल आउँछ 3 वर्षमा, ग्राफ्टिङ गरेको चाहिँ कति वर्ष, 1 वर्षमै आउँछ?
हजुर, ग्राफ्टिङ गरेको चाहिँ 1 देखि 1.5 वर्षमा फल लाग्न थाल्छ।
जस्तो यो बोट रोपिसके पछाडि यसको आयु चाहिँ कति वर्षसम्म हुन्छ?
हजुर, यसको आयु एप्रोक्स मैले अहिलेसम्म खोजे अनुसार चाहिँ अब यो रुख हो, यसको रुखको आयु चाहिँ तपाईँको मलजल तपाईँले कस्तो तरिकाले हेर्नुहुन्छ त्यसमा भर पर्ने कुरो हो है। तर 40 वर्षमा चाहिँ 41 फिटसम्मको हुन्छ भनेर अब यहाँ त मैले भर्खर 8-9 वर्ष हुँदैछ परीक्षण गरेको होइन। अनि 40 वर्षमा चाहिँ 41 फिटसम्म हुन्छ भन्छन्, तर अब भर्खर 7-8 वर्ष हुँदैछ मैले लगाएको होइन। अब र अहिले 7-8 वर्षमा यो कन्डिसन हुँदाखेरि होला कि जस्तो लाग्छ कि 7-8 वर्षमा अब यो 15 फिटको हाइटमा मात्रै छ क्या, 15 फिट हाइटमा।
जस्तो तपाईँले अहिले 7-8 वर्ष भयो होइन, एउटा बोटबाट चाहिँ तपाईँले कतिसम्म आम्दानी फाइदा लिन सक्नु भएको छ फलफुलको विषयमा, पातको विषयमा,
हजुर, यो पात र फलफुलको पात चाहिँ कस्तो किसिमले पात कस्तो किसिमले पात छ बोटमा होइन।
सस्टेन कतिको हुन सकिन्छ भन्ने कुरा हो?
र अब हेर्नुहोस् उदाहरणको लागि ऊ त्यो पल्लो बोटमा पात सानो छ होइन, त्यसले त्यति फाइदा दिएन मलाई होइन।
हजुर हजुर। छैन।
अब यो बोटमा पातै पात धेरै छ होइन।
हजुर।
अब यो बोटको पातमा भनौँ एउटा बोटमा लगभग अब 30-40 हजारको त पत्तै मात्रै छ होइन।
पत्ता पनि बिक्ने भयो।
पत्ता अब 30-40 हजारको त एउटै बोटमा त्यति पत्ता छ। यो एप्रोक्स अहिले झिक्यो भने पनि 30-40 हजारको छ।
जस्तो पत्ता तपाईँले छान्दाखेरि कसरी छान्नुहुन्छ? जस्तो पाए त्यस्तै छान्नुहुन्छ कि पाकेर छान्नुहुन्छ कि पहेँलो भएर?
होइन होइन, यो छिपेको पत्ता कम्तीमा छिपिएपछि यसको कलर अलिक परिवर्तन हुन्छ क्या, बाकुलो हुन्छ, बाकुलो भएर अलिक कालो भएपछि त्यो छिपेको माना जान्छ।
हजुर हजुर।
अनि छिपेपछि फेरि सेन्ट पनि मग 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 सेन्ट पनि आउँछ। त्यो सेन्ट आएपछि चाहिँ यसलाई टिपेर अब यसको साइजिङ हुन्छ, दुई किसिमको बनाउँछु, एउटा मिडियम र एउटा लार्ज होइन। लार्ज पत्ताहरू जति सबै प्राय अनलाइनमा जान्छ अनि विदेश जान्छ होइन। अनि यो मिडियम पत्ताहरू चाहिँ मैले यहाँकोलाई अलिक सस्तोमा होइन यहाँबाट दिँदैछु कि।
जे होस् नेपालभित्रबाट अर्डर गऱ्यो भने सस्तोमा दिनुहुन्छ।
नेपालभित्र जहीँ पनि पुगिहाल्छ।
ए जस्तो अहिले यो मार्केटतिर होइन, अब तपाईँले बाहेक अरूले पनि गर्दै होला पक्कै पनि।
अरूले पनि अहिले दुई तिनवटा उसले गर्दै गरेको मैले देखिरहेको छु होइन।
अँ मार्केटहरूले?
तर उहाँहरूले चाहिँ अब सबै बाहिरीबाटै लिएर हामी त दिन्छौँ भनेर भन्दैछन्।
ए अँ
अब पर केजी उनीहरूले भने अरे 5000 रुपिस पर केजीमा अहिले सेल्स गरिरहेछ उनीहरूले।
पर केजी?
त्यो पनि अर्डर लेखाएर राख्नुपर्ने अवस्थामा क्या, अर्डर लेखाएर राख्यो अनि त्यो कहिले हुन्छ अनि मात्रै फेरि उहाँहरूले कल गरेर पठाउने गर्छ क्या।
अँ ए
ओहो पाक्नु भयो रहेछ त फल त,
खोइ कहाँ छ पाक्नु त? ए हो आम्मामा ल
देख्नुभयो? जुम गरेर तान्नुहोस् त।
ओ ओहो यस्तो पो हुँदो रहेछ है फल त। यसलाई नेपालीमा चाहिँ के भन्छ यो फलको नाम?
नेपालीमा त यसको नाम अब राखिएको छैन होइन।
अब तपाईँले राख्नु पर्दा।
मैले अब राख्नु पर्दाखेरि चाहिँ अब त्यो अलिकति सोचेरै राख्नुपर्ने अवस्था हुन्छ, नेपालीमा चाहिँ राखिएको छैन होइन।
अँ अँ
अब इन्डियामा चाहिँ फेरि मान्छेहरूले आफ्नो ठाउँै अनुसार उनीहरूले आफ्नो आफ्नै नाम भने क्या, कसैले सीताफल अरे, कसैले हनुमान फल अरे भन्छन् इन्डियामा चाहिँ।
अँ
तर अब यो चाहिँ साउरसप हो। अब विदेशमा पनि अमेरिकामै यसको नाम तिनवटा छ, गुवाना भाना पनि भन्छ त्यही अमेरिकामा, ल्याटिन भाषामा फेरि गालबोलिया पनि भन्छ होइन।
अँ अँ
यस्तो अलग अलग छ, गुवाना भाना, गालबोलिया, साउरसप है, व्हाइट कस्टर्ड एप्पल, यिनीहरू अलग अलग नाममा दिएको छ क्या। त्यस्तै चारवटा छ, अस्ति दुईवटा टिप्यो।
यो भनेपछि यहाँ त तिनवटा फल चारवटा झन्डै 1-2 केजी त छ होला है।
कुनै कुनै फल चाहिँ यता माथिको र यताको 1.5 केजी होला, यो चाहिँ 3 पाउ जस्तो होला।
अलिक माथि ठुलो ठुलो रहेछ,
अलिक पर पनि ठुलो छ, ऊ माथि ठुलो रहेछ।
अझ माथि ठुलो। त्यो यो यसको फलको पनि दुईवटा कलर देखियो नि, एउटा सेतो सेतो एउटा अलिक हरियो।
त्यो अब म पाक्दा त्यसले पाक्नु पाक्नु आँटेको भन्दैछ।
ए यो चाहिँ अलिक कलर सेतो हुँदै जाँदो रहेछ नि पाक्दाखेरि।
हो त्यस्तै हो, अब त्यो लास्ट कलर त्यही हो। अब यसलाई भोलि पर्सिसम्ममा यसलाई टिप्नुपर्छ।
ए टिपेन भने त्यो सुरक्षा चाहिँ कतिको छ चराचुरुङ्गीहरूको?
टिपे खाँदैन चराचुरी, काँडा छ कि, काँडै काँडा छ नि त त्यसमा फलमा, अनि त्यो काँडा देखेर पनि आउँदैन।
अँ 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 ए भनेपछि त सेफ्टी नै भयो, बाँच हो अलिकति भए पनि।
नभए चराचुरुङ्गीले ठुङ्गिहाल्नु पर्ने, ठुङ्दैन।
अँ
फेरि यो फल अलिक अमिलो अमिलो बास्ना पनि अलग्गै टाइपको भएको कारणले पनि चराहरूले मन नपराएको होला क्या।
अँ त्यो तर त्यस्तै खालको फल खानेहरूले त खान्छ होला नि।
अहिलेसम्म चाहिँ फल खाएको छैन, अहिलेसम्म चाहिँ छैन।
अँ ए अहिलेसम्म कुनै चराचुरुङ्गीले खाएको छैन। ए हजुरले
खानु नसक्दो रहेछ।
जस्तो यहाँनिर यो हामीले यो पनि देख्यौँ होइन, यो चाहिँ के को लागि लाउनु भएको थियो?
यो कुखुरा फर्म हो कि मेरो, तर यसमा चाहिँ भनौँ न कोभिडदेखि यता कोभिडमा चाहिँ धेरै लसेस भयो क्या, 60 लाखभन्दा पनि ज्यादा लसेसमा भएर मैले अहिले यसलाई ब्रेक गरिरहेको छु।
हजुर हजुर।
अनि अब
ए अब त कोभिड फेरि फैलिने कुरा आउँदैछ होइन, जाउँ उतै जाउँ।
कोभिड त
अब मेवा खेती पनि हेरौँ होइन, तपाईँको यो सावर सपको खेती त हेरिहाल्यौँ। सावर सप
यो चाहिँ यो फल भयो, यसको चिया चाहिँ प्रेग्नेन्सीहरूले भएको महिलाहरूले अथवा बालबच्चाहरूले उमेर समूहले कुन समूहले नखाने नखाने हुन्छ कि?
यो उमेर समूहमा यस्तो छ कि, यो उमेर समूहमा चाहिँ यस्तो छ, मेनली भनेको 3 महिनासम्म 90 डेज ननागेको प्रेग्नेन्ट वुमनहरूले लिनुहुन्न भन्छ है।
हजुर।
अनि अर्को कुरा भनेको 75 प्लसले चाहिँ थोरै मात्रामा लिनु भन्छ, हप्तामा एक दिन ब्रेक गर्नु भन्छ है।
ए हजुर।
अनि साथमा केटाकेटी अरू सबैले लिँदा भयो, अरू बाँकी। अनि विशेष यो किडनी पेसेन्ट जो किडनीमा चाहिँ डायलाइसिस गर्दै गरेको पेसेन्टले लिनु भएन कि यसले चाहिँ फेरि किडनीलाई लोड अझै बढाउँछ क्या।
अँ हजुर। भनेपछि त यो तिन किसिमकोलाई चाहिँ अलिक गाह्रो हुने रहेछ होइन? ए यहाँ त मेवा सानो सानै रहेछ।
यो चाहिँ यो फेरि यो चाहिँ सेकेन्ड टाइममा रोपेको, यो चाहिँ गोल्डन पपैया हो क्या, यो चाहिँ गोल्डन पपैया हो।
ए अँ
यो चाहिँ तपाईँको फलै एकदम सुन टाइपको क्या, गोल्डन टाइपको हुन्छ। अब यो सुरु हुनु आँट्यो, फ्रुटिङ हुनु सुरु भयो, यो हेर्नु त फ्रुटिङ हुनु सुरु भयो नि, यो फ्रुटिङ हुनु सुरु भयो। यसको यो पनि मान्छेहरूले रोप्नु नजानेर प्रायः अब मेरो बोट यत्रोमा फल लागिसक्यो, मान्छेलाई मैले यही बोट दिँदाखेरि चाहिँ उनीहरूको भाले भयो भन्छ क्या।
अँ
तर त्यो चाहिँ रोप्नु जानेन भने ए ला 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 रोप्नु जानेन भने यही फल
अँ
त्यसो
भाले हुन्छ। फेरि
ए त्यो रोप्ने तरिका चाहिँ कस्तो हुँदो रहेछ मेवा चाहिँ?
रोप्ने तरिका यो सबै मेवा हेर्नु सबै ढल्केको छ नि, यो सबै मेवा ढल्केको छ नि हेर्नु।
अँ अँ छड्के छड्के टाइपको छ।
यो मेवा चाहिँ यसरी सुताएर रोप्ने हो क्या, एक हप्तामा जुरुकै उठिहाल्छ।
ए अँ
यो हेर्नु नि, यो ठ्याप्पै सुताको बोट, है, यो ठ्याप्पै सुताको बोट हो, यो उठेर चाहिँ यस्तो भएको।
ए भनेपछि मेवा रोप्दाखेरि पनि कसैले ठाडो रोप्यो भने त्यो चाहिँ फुलै फुल हुने भयो होइन, भाले हुने भयो।
ए यिनीहरू अब ठाडो रोप्दाखेरि चाहिँ प्राय भाले हुने सम्भावना धेरै हुन्छ क्या।
अँ
अनि मेवालाई चाहिँ प्राय सुताएरै रोप्ने हो।
अँ
अब यो सबै हेर्नुहोस्, मेरो 100%मा फल लागिरहेछ है।
अँ
यहाँ हेर्नु, अब यो फ्रुटिङ सुरु भइगयो दाना है, यिनीहरूमा फ्रुटिङ सुरु भइगयो।
अँ
अब यो यत्रो छ, यो रोपेको तपाईँको 45 दिन भयो, त्यो आज 2 महिना 4 दिन भयो होइन उतापट्टिको, यो चाहिँ 45 दिन भयो।
अँ 45 दिनमै यतिको हाइट भएको छ।
यतिको हाइट र फ्रुटिङ पनि हुनु सुरु भयो सानो सानो।
जस्तो एउटा बोटबाट चाहिँ कति जति कति केजी जति आउला एउटै बोटबाट?
यसले 1 क्विन्टल दिन्छ भन्छ,
आम्मामा।
100 केजी चाहिँ आँखा चिम्लेर दिन्छ यसले।
मार्केट कस्तो छ मेवाको?
मेवाको मार्केट चाहिँ विशेष म चाहिँ कस्तो भन्छु भने मार्केट चाहिँ आफैले बनाउने हो होइन।
हजुर।
अब त अहिले त अनलाइन सिस्टम छ, हरेक चिज सिस्टम छ। फेरि यो मेरो 100% अर्ग्यानिक चिज हो, यो उचित जैविक मल प्रयोग गरिएको, एकदम जैविक मल पनि हाम्रैमा पथरीमै फ्याक्ट्री छ होइन उचित जैविकको, त्यो उचित जैविकको मल प्रयोग गरेको बिरुवाहरू हुन्। यिनीहरूमा 100% अर्ग्यानिक छ। यसमा विषादी त्यो हामी छर्किँदैनौँ, यसको विषादी पनि उचित जैविककै विषादीहरू हुन्छ है। अनि यसको तपाईँको मल पनि त्यही भयो, अनि यसलाई स्प्रे गर्ने पनि सबै अर्ग्यानिक तरिकाबाट हुन्छ। त्यही भएर अब यसलाई छर्किने भनेको निम ओइल हो एउटा, यो व्हाइट बग भन्ने एउटा सेतो खाले पुतली लाग्छ क्या, त्यसको लागि विशेष यसलाई चाहिँ सेतो पुतलीले सक्छ, त्यो सेतो पुतलीको लागि त्यो लाउने हो। अब निममा चाहिँ सर्फ अलिकति मिक्स गरेर लगाउँदाखेरि चाहिँ त्यो पनि नष्ट हुन्छ, तर प्रिभेन्सन पहिल्यै गर्नु पऱ्यो क्या। अब यसमा मैले दुईचोटि छर्किसकेँ, अब म 3 महिनाको लागि ढुक्क भएँ। अब 3 महिनामै यिनीहरूले फ्रुटिङ सो भइहाल्छ, त्यस पछाडि फेरि लाउनु पऱ्यो।
45 दिनमा तपाईँले दुईचोटि मल लगाइसक्नुभयो?
होइन, स्प्रे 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 एकचोटि टप ड्रेसिङ गरिसकेँ मैले।
स्प्रे स्प्रे ए स्प्रे चाहिँ मल चाहिँ
यो चाहिँ तपाईँको अहिले 15-16 दिन भयो, यो सबै मल 15-16 दिन अलिक भएको छैन, यो एक महिनामा मैले सबै एक महिना पुग्दाखेरि गरेको यसलाई दोबारा टप ड्रेसिङ होइन। अब टप ड्रेसिङ गरिसकेपछि चाहिँ फेरि माटो अलिक बसिसकेपछि चाहिँ यसलाई स्प्रे गरियो निमको तेल।
जस्तो हामीले यहाँ हेर्दै जाँदा ऊ त्यहाँ पहेँलो बोट देखियो, त्यो के भएको त?
यो बोट चाहिँ फङ्गस लागेको, यो चाहिँ आउनुहोस् न, यो चाहिँ फङ्गस लागेको कि यो चाहिँ कस्तो हुन्छ भने जमिन पानी पऱ्यो नि, चिसो भयो, ज्यादा चिसान भयो, त्यही भएर यहाँ देख्नुभएको छ नि सबै डाँडा डाँडामा छ होइन, यहाँ खोल्सा भयो, यो सबै यस्तो यता माथि उच्चा छ उता ओह्रालो छ, यहाँको पानी सर्लप्प उता बग्ने बनायो क्या, पानी चाहिँ यहाँ अडिँदै नअडिने।
ए
जस्तै यहाँ उकालो छ होइन, यता ओह्रालो छ नि, यो पानी चाहिँ सर्लप्प बगेर जाने टाइपको बनाएको, यसले पानी सहँदैन। अब कुनै कुनै बोटहरूले चाहिँ फेरि यो पानी धेरै भएर यस्तो हुन्छ। यो चाहिँ अब टुप्पो भाँचिदिएपछि अब यो आउला कि भनेर आशा गरेको यो आउनु पनि सक्छ, आएन भने फेरि थ्रोइङ गरिदिइहाल्ने हो, अर्को बिरुवा रोपिहाल्ने हो।
ए यसैमा ए
यो चाहिँ फङ्गसले हो। अब फेरि अब यसलाई अर्को बिरुवा रोप्नु पऱ्यो भने चाहिँ यसलाई ट्रिटमेन्ट गर्नु पऱ्यो।
ए माटोलाई ट्रिटमेन्ट गर्नु पर्यो।
माटोलाई ट्रिटमेन्ट गरेर फेरि फङ्गसको
जस्तो हामीले देखिरहेछौँ यो तपाईँले एरिया नि झन्डै 5 फुट 6 फुट जतिको ग्याप दिनुभएको रहेछ।
हजुर यो एउटादेखि अर्को लगभग 8 फिटको डिस्टेन्समा छ कि, तर यसलाई एप्रोक्स एउटा मेवादेखि अर्को मेवाको झ्याङ चाहिँ 6 फिट इनफ हुन्छ कि, 6 फिट इनफ हुन्छ।
ए यो ज्यादा फल दिने हो कि यस्तो गर्दा?
यो चाहिँ के हो भने हावा पस्नु पऱ्यो, अक्सिजनको मात्रा अलिक धेरै चाहिन्छ, हावा पस्नु पऱ्यो, अनि आफूलाई पनि टिप्नको लागि सहज होस् भनेर। अब अहिले उ यहाँ जाउँ होइन, त्यहाँको चाहिँ अब 6 फिटको डिस्टेन्समा रोपेको, अब बोट ठुलो हुँदै गएपछि, यो ठुलो हुँदै गएपछि झ्यामझ्यामी भइहाल्छ क्या।
ए ठुलो बढिहाल्छ होइन?
हजुर
जस्तो अब नयाँ किसानहरूलाई होइन, जस्तो म पनि यो मेवाबाट केही गर्छु भन्ने मनसायहरू हुन्छ नि, त्यस्तोलाई चाहिँ अब यो के कति लगानी लाग्छ त्यो पनि भनिदिनुहोस् न।
हजुर। अब यो चाहिँ अहिले यो मेरो फर्स्ट ट्रायल हो होइन, त्यसको बारेमा चाहिँ मैले अहिले भन्न सकिरहेको छैन। अब यो अझै आउँदै जाओस् होइन, अब यसबाट एक्सपिरियन्स हासिल गरौँ। यो चाहिँ मेरो पहिलो हो, पहिला टेस्टिङ पिरियडमा लगाएको थिएँ, तपाईँहरूले पहिला पनि देख्नुभएको थियो नि फल सानो बोटमा फलेको, त्यो चाहिँ टेस्टिङ our थियो क्या मेरो।
हजुर हजुर
त्यो टेस्टिङ पिरियड चाहिँ सकेर त्यसबाट चाहिँ फाइदा हुने रहेछ भन्ने कुरा थाहा पाएपछि मात्रै लगाएको हो यो होइन। अब यो एउटा बोट टु अर्को बोट 6 फिटको डिस्टेन्सभन्दा 8 फिटको डिस्टेन्समा छ होइन, र पनि बोट ठुलो हुँदै गएपछि यसरी नजिक नजिक भइहाल्यो क्या, नजिक नजिक भइहाल्यो। तर यो इनफ हो, यसको लागि इनफ हो।
ए जस्तो यो तपाईँले होइन यो कहाँबाट सिक्नुभयो, सिक्दाखेरि कसरी सिक्नुभयो, बोट चाहिँ यसरी रोप्नु पर्दो रहेछ, त्यो कारण चाहिँ राम्रो फल आउँछ, ठाडो रोप्यो भने चाहिँ सब बाली हुन्छ भनेर कहाँबाट जान्नुभयो? तपाईँ आफै सिक्नु जानुभयो कि अथवा कसरी सिक्नुभयो?
यो चाहिँ त अनेस्टली भने है, हामी कृषि प्रधान देशको नागरिक परियो, तर के छ भने यो मेवा चाहिँ अब पहिला पहिला हामीहरूको घरमा त्यो लोकल मेवा रोपेको होइन, त्यो देखेको ठुलो भएपछि मात्रै टुप्पोमा फल्ने, त्यो पनि आफूले खानै नपाउने चराहरूले खाइदिने होइन।
हजुर हजुर।
अब यो चाहिँ अहिलेको हाइब्रिड भनेको सानै बोटमा फल्ने, फेरि खाँदा पनि मिठो, हेर्दा पनि राम्रो भएको कारणले यो चाहिँ अब हामीसँग त्यो नेपालमा बीज पाउने त कुरै भएन।
हजुर हजुर।
धेरै मान्छेहरूले बाहिर बाहिरबाट ल्याएर रोपेर धेरै मेवा खेती त गरेका छन्, तर एप्रोक्स 80% मेवा चाहिँ सबै इन्डियाबाट भित्रिन्छ क्या नेपालमा।
अँ अँ
20% पनि नेपालले उत्पादन गरेको छैन।
अँ।
अनि यो चाहिँ त मैले सबै कसरी रोप्ने कसरी लाउने भन्ने सबै सर्च गरेर युट्युबमा हेरेरै मात्रै हो गरेको।
भनेपछि त तपाईँ त एकलव्य पो हुनुभएछ
हजुर, यहाँ हेर्नु नि फलेको, यो देख्नुभयो,
यो मेवाको उयो चाहिँ जाति के हो?
यो रेड लेडी,
रेड लेडी भन्छ यो।
यो रेड लेडी F1 hybrid हो कि यो चाहिँ।
अँ
अब यो तपाईँको नर्मल हुँदाखेरि पनि एउटा नर्मल हुँदाखेरि पनि 1.5 केजीको हुन्छ, अनि ठुलो भनेको तपाईँको 5 केजी 6 केजीसम्मको हुन्छ।
अँ। कति वर्षसम्म अब फलिरहेको छ यो एकचोटि?
यो 18 महिना नेट यसले फलेको फलेको गर्छ।
18 महिना। ओहो।
18 महिना।
यसको बोट रोप्नु भएको चाहिँ कति महिना भयो अहिले?
यो चाहिँ 2.5 महिना भयो होइन, यो चाहिँ ठ्याक्कै यो 2.5 महिना भयो।
2.5 महिनामा फल दिन थाल्यो।
यो पनि मैले यसले पानी सहन्छ कि सहँदैन भनेर उताको रोप्नुभन्दा पहिलाको रोपेको। यो यहाँ 6-7 बोट छ, यो चाहिँ पहिला रोपेको कि अब यो पिरियडहरूमा चाहिँ कस्तो हुँदो रहेछ त, यो मलले कतिको यसलाई सुट गर्दो रहेछ त भनेर मैले ट्रायलमा गरेको। तर यो राम्रो भएकोले फेरि मैले यता पनि लगाइदिइहालेँ क्या। यो हेर्नुहोस् त है, यो एउटा टु अर्को लगभग 7 देखि 8 फिटको डिस्टेन्समा छ, तर अब यिनीहरू छुनु आँट्यो नि होइन, तर पनि यसलाई चाहिँ डिस्टेन्स भनेको 6 फिट यसलाई इनफ हो क्या।
अँ अँ।
अब
यस्तो के यो डिस्टेन्सले के असर गर्छ नजिक छुँदाखेरि?
डिस्टेन्सले चाहिँ नजिक हुँदाखेरि अक्सिजन खेल्न पाएन, हावा खेल्न पाएन मेन भनेको।
ए अँ
अब यसलाई घाम चाहियो, एकदम प्रचुर मात्रामा मेवालाई घाम चाहियो, अनि घामको साथसाथमा हावा खेल्ने ठाउँ पनि हुनु पर्यो।
अँ। हजुर
यो अहिले नाला बनाएको यही लाइनबाट पनि पूर्व पश्चिमबाट हावा खेल्छ होइन, यस्तो त्यही कारणले यस्तो बनाएको।
हजुर। ए भनेपछि यसलाई इनफ स्पेस चाहियो होइन त?
स्पेस भनेको तपाईँ एप्रोक्स 6 फिटदेखि स्ट्यान्डर्ड भनेको 7 फिट 8 फिट, त्यहाँभन्दा धेरै चाहिएन एउटा टु अर्को।
त्यसो गर्दै गर्दाखेरि तपाईँको सावर सप र ठ्याक्कै यो एकै ठाउँबाट मिस गर्नुभएको छ नि त यो तपाईँले
यो सावर सप, यो कस्तो भने अब सावर सप र यो चाहिँ 6 मिटरको फरक छ। 6 मिटरको फरकमा चाहिँ यो अहिले बोट सानसानै छ, सावर सपको बोट सानसानै छ, यो बिचको मेरो लाइन त खाली जाने भयो होइन, स्पेस खाली जाने भयो।
सावर सपको स्पेस जग्गालाई।
अनि यो सानो हुँदाखेरि किन अब मेवाले त असर गर्दैन, सबै अब यहाँ सबै अर्ग्यानिक गर्ने भएको कारणले यसमा विषादी नहानेपछि त यसलाई पनि असर भएन। त्यो भएर चाहिँ यो बिचको भागहरूलाई युटिलाइज मल्टी एग्रिकल्चर टाइपले क्या, मल्टिपर्पज टाइपले यो बिचको भागलाई चाहिँ युटिलाइज गरेको।
मल्टी फार्मिङ भन्छ। ए
भनेपछि पछाडिको समयमा चाहिँ सावर सप ठुलो भइसकेपछि यो मेवा खेती हुँदैन,
मेवा हुँदैन, खेती हुँदैन। अहिले यो सानो बोट भइन्जेल मात्रै हो, यो चाहिँ मल्टिपर्पज क्या, सानो खेत सानो भइन्जेल मात्रै हो। अब यो ठुलो भएपछि फेरि यहाँ लसुन र अदुवा खेती हुन्छ फेरि राम्रो।
अँ।
जो जुन माथि हाइटमा जान्छ
हाइटमा जान्छ, मुनि लसुन र अदुवा खेती एकदम राम्रो हुन्छ। पछि त्यही हो सोच। यहाँ चाहिँ पुरै यो हाम्रो मेरो 1 बिघाभरिमै लसुन र अदुवा र बेसार खेती गर्ने योजना छ, यस पछाडिको योजना चाहिँ।
अदुवा र बेसार खेती। भनेपछि त जो कृषकहरूले सावर सप खेती गरेर पनि जब बिरुवा हुर्किँदैन तबसम्म चाहिँ त्यहाँ भित्रभित्रबाट जस्तै
अरू अरू रोपेर फाइदा उठाउनु पायो।
अरू एकदम अब यहाँ हिजो अस्ति यहाँ अब मैले यतिमा मैले कति मेरो 6 कठा, यति 6 कठामा मैले 2.5 मनमा पनि ज्यादा तोरी फलाएँ होइन। यो त अब 2.5 मनमा पनि ज्यादा 6 कठामा भन्दा मान्छे अचम्मै हुन्छ, तर तोरीको बोट हेर्दै मान्छेहरू छक्कै पर्थ्यो क्या, यो पनि तोरी हो भनेर क्या, यति यतिको हाइटमा होइन तोरी। अनि त्यस्तो अब मसँग अहिले तोरीको मेरो मैले फलाएको तोरीको दानाहरू पनि छ क्या, त्यो तोरी र यहाँ लोकल तोरी यसरी जुदा भने आधी मात्रै छ क्या, त्यस्तो फलाएको।
त्यस्तो ठुल्ठुलो छ दाना।
किनभने सबै अब यहाँ चाहिँ जैविक मल लगाएको, यो उचित जैविक मल लगाएको कारणले नि जैविक मलले चाहिँ यति राम्रो के भन्छ दिइरहेछ क्या फाइदा। तर हाम्रो कृषकहरूलाई चाहिँ के छ भने खालि डिएपी, पोटास, युरियामा मात्रै छन् क्या, त्यसमा मात्रै विश्वास छ, किनभने त्यसले चाहिँ हुलुक्कै भइगयो, चाँडो हुने भयो।
विश्वास त्यसमा।
तर त्यस पछाडिको बेफाइदाहरू के के छन् उहाँहरूले याद गर्नुहुन्न क्या। तर अहिले त धेरै किसिमको जैविक मलहरू आएको छ। हामीले अब जमिन बिग्रेको बिग्रेको छ, उत्पादन छैन होइन, त्यो उत्पादनलाई कन्ट्रोल गर्नको लागि चाहिँ हामीले युरियालाई ब्याक गर्दै जैविकलाई चाहिँ अगाडि लानुपर्छ क्या, अनि अर्ग्यानिक तरिकाले जिउने कोसिस गर्नुपर्छ भन्छु क्या म चाहिँ।
ल जाउँ अगाडि बढ्दै जाउँ। जस्तो अब यो जुन तरिकाले रोप्नु भएको छ यसले चाहिँ यो मेरो सावर सबलाई असर गर्दैन।
हजुर, सावर सबलाई कुनै किसिमले असर गरेन।
जस्तो तपाईँलाई कसैले म पनि अब यो खेती गर्छु, तपाईँको भिडियो हेरेर मैले जान्ने मौका पाएँ, तपाईँलाई भेटेर म चाहिँ सिक्न चाहन्छु भन्यो भने तपाईँले सिकाउनुहुन्छ?
एकदम एकदम डेफिनेटली म 24 घन्टा आएर मसँग सिक्दा पनि हुन्छ। म 24 घन्टा यहीँ हो। मलाई है, मलाई बजारको झ्याङझ्याङ झुङझुङ मन पर्दैन, एकदम यस्तै एकदम शान्त एकान्त मनपर्छ।
अगाडि खिच्छु म ठ्याक्कै
त्यही भएर एकदम म सिकाइदिइहाल्छु।
जस्तो तपाईँकोमा अब हामीले यहाँ सानो बोटहरू पनि देख्यौँ, यहाँ तपाईँकोमा बोटहरू पनि पाउँछ होइन किन्नुको लागि?
बिरुवाहरू पनि पाउँछ,
ए जसरी अब बिरुवाहरू चाहिँ कसरी तपाईँलाई यहीँ आएर लिन आउनु पर्यो कि अथवा अनलाइन अर्डर गर्दा पनि हुन्छ?
अनलाइन अर्डर पनि हुन्छ होइन। अनलाइनमा पनि अहिले त अनलाइनको जमाना छ, प्रायः म अनलाइनमा पठाइदिइराखेको हुन्छु होइन, अनलाइनमा पनि पठाउँछु, साथै यहाँ आएर पनि लानुहुन्छ।
ए जस्तो डेलिभरी चार्ज चाहिँ के तपाईँ लिनुहुन्छ कि?
डेलिभरी चार्ज भनेको उहाँहरूकै हुन्छ।
ए
मैले प्याकिङ मेटेरियल पाइप, कालो पाइप लाग्छ होइन, त्यो कालो पाइप र बिरुवाको पैसा लिन्छु। चारवटा बिरुवासम्मको एउटै पाइपले हुन्छ, त्यो एउटा लिए पनि त्यही पाइपको दाम हो, चारवटा लिए पनि त्यही पाइपको दाम हो। बिरुवाको दाम अलग हुन्छ, त्यो प्याकेजिङमा पाइपको मात्रै दाम अलग हुन्छ, किनभने त्यो पाइप त किनेर ल्याउनु पऱ्यो, एकदम सेफ्टीले पुऱ्याउनु पऱ्यो। त्यो चाहिँ नेपालको जुनै पनि कुनामा एकदम सेफ्टीले पुग्छ। एउटा के भन्छ पाइपमा लगभग चारवटा मात्रै जान्छ बिरुवा पनि।
बिरुवा
यो सावरसपको फलको कुरा गरौँ न, यो फल चाहिँ अहिले जुन उत्पादन भइरहेछ तपाईँले त्यो चाहिँ सेल गर्दाखेरि अनलाइनबाटै पठाउनुहुन्छ कि कसैले अर्डर गर्छ कि अथवा तपाईँले बजारतिर दिनुहुन्छ?
यो अनलाइनमा पनि जान्छ, सबै ठाउँ जान्छ कि अनलाइनमैबाट पनि जान्छ। तर अहिले मसँग चाहिँ फल अलिक कम भएको कारणले त्यो अर्डरहरू मैले त्यति लिएको छैन क्या यसको फलको। अहिले चाहिँ फिलहाल पातको मात्रै हो। अब यो यसपाल पुरै फल दाना लागिरहेछ होइन। यो सालको चाहिँ अब 3 देखि 4 महिना बादमा चाहिँ फेरि फलको फेरि त्यसरी दिउँला। अहिले चाहिँ फल मसँग एकदम कम भएको कारणले।
कम्ती छ होइन। ठ्याक्कै अब यो तपाईँको पछाडिपट्टि यो सावर सबकै अलिकति चर्चा गरौँ हामी होइन।
हजुर,
यो चाहिँ कति वर्षको बोट हो? यो चाहिँ
यो ठ्याक्कै तपाईँको पोहोर साल तोरीको समयमा रोपेको, मङ्सिरमा रोपेको भनेपछि मङ्सिर पुस माघ, मङ्सिर 2 वर्ष, मङ्सिर पुस माघ फागुन चैत वैशाख जेठ, ठ्याक्कै 2.5 वर्ष भयो।
यो 2.5 वर्षको कलामीबाट कि कलामीबाट?
यो कलमीबाट हो, एकदम कलमी। त्यही भएर त फुल्नु पनि थालिसकेको छ होइन, फल्नु पनि थालेको। यो सेकेन्ड लट हो। अब
मोटामोटी यो 2.5 वर्षमा यो बोटबाट चाहिँ कति जति आम्दानी हुन्छ ठ्याक्कै यो देखेको बोटबाट चाहिँ?
यो बोर्ड एउटै बोर्डबाट मैले लगभग एक लटमा 30-40 हजार 30-40 हजार गरेर 3 लट झिकेँ होला।
एउटै बोटबाट 30-40 हजार।
एउटै बोटबाट भनेपछि 2.5 वर्ष मात्रै हुँदैछ यो।
हजुर, अब तपाईँ आफै हेर्नुहोस् न, यो हाँगा देख्नुभयो नि, यहाँदेखि यति सबै छिपेको पत्ता हो नि, छैन नि?
तपाईँले त्यो सबै बेचिसक्नुभएको?
सबै सकेको, यिनीहरू देख्दै हुनुहुन्छ नि, यो सबै बेचिसकेको।
सब बेचिसक्नुभएको?
यो यिनीहरू सबै बेचिसकेको। अब यसो गऱ्यो, अब यहीँ पलाइहाल्यो क्या, देख्नुभयो नि, यो पलायो नि, अब यो पलाउँदै गर्छ, यिनीहरू छिपिँदै गर्छ फेरि, त्यो हो क्या।
भनेपछि त यो साबर सापको प्रजाति त जति लुच्छौ त्यति उसले मजा पो हुँदो रहेछ है।
हो हो, यहाँ हेर्नुहोस् त, यसो जुम गरेर हेर्नुहोस् त, मैले यहाँदेखि यहाँसम्मको पत्ता चुडेँ नि होइन, यी अर्को मुना आइगयो त्यहीँबाट।
त्यहीँबाट।
अब अहिले यहाँको पत्ता नाङ्गो बनाएँ, यहाँ आइगयो होइन, यो चाहिँ त्यस्तो हो क्या। अब यहाँ आउँदैछ यहाँको लाइनहरूबाट होइन, यी यस्तो हुन्छ। यी अब यहाँ लुछेँ, यहाँबाट आउँदैछ यी, यो यस्तो।
कपाल काटे जस्तो पो हुने रहेछ त होइन?
अनि लुच्दै गएर आएको आएकै गर्छ। यो चाहिँ आम्दानीको एकदम राम्रो स्रोत भइरहेछ अहिले भनौँ है।
बहुआयामिक रहेछ यो।
पातबाटै पैसा पैसा है। जुन पात टिप्यो त्यसको जुन पात बसेको हाँगा लुछेको ठाउँबाट पनि फेरि नयाँ मुना पलाउने रहेछ
पातबाट यो हेर्नुभयो नि, यो तपाईँले एउटा पत्ता मात्रै भाटभटेनीमा किनेर खानुभयो भने 38 रुपियाँ यही एउटा पत्ताको है, एउटा पत्ता।
एक पत्ताबाट।
यसको एउटा पत्ताको टी ब्याग 105 रुपियाँ छ। अनि तर टी ब्याग, एउटा टी ब्याग एक डोजको लागि 105 रुपियाँ पर्छ, त्यस्तो हो क्या।
एउटा टी ब्याग।
अब किनभने बेनिफिट्स सबै आयो, त्यो सबै विदेशबाट ल्यायो।
अझ अझ त्यो भनेपछि त तपाईँले पात बेच्नुभन्दा टी ब्याग बनाएर बेच्नु हो फाइदा रहेछ त।
अब के अरे हाम्रो फर्मको यो ऊहरू खाली खाली छ, अब भविष्यमा विगतमा अब सोच्दै गरौँला त्यसको लागि होइन। अहिले चाहिँ जग्गा पनि मसँग सीमित भएको कारणले मैले हात फैलाउन नसकेको हो।
भने जति सानो बनायो त्यति धेरै महँगो मूल्यवान।
अहिले चाहिँ हात अलिक सानो सानै छ, किनभने मिल सिल सबै छ मसँग, यसलाई धुलो बनाउने उ गर्ने मिलहरू सबै छ। तर के हो भने मसँग सीमित जग्गा भएको कारणले मैले अहिले यसलाई अगाडि बढाउन नसकेको। कम्तीमा पनि यहाँ मसँग 10 बिघा हुनु हो भने यतिखेर अजङ्ग भइसक्थ्यो कि,
घना जङ्गल बनाइसक्नुहुन्थ्यो होइन।
घना भइसक्थ्यो। तर अब आफूले
अब यो ठ्याक तपाईँ बोल्दै गर्दा पनि फेरि सोधेँ, यो जो कलामी गरेर सिपबाट निकालेको बिरुवामा औसत आयु चाहिँ कति फरक हुन्छ? कतिले भन्छ नि जस्तै सुन्तलाको बिरुवा कलामी गरेको छिटो बुढो हुने होइन, छिटो फल त चाँडै दियो तर चाँडै बुढो पनि हुने। अब यो हाम्रो सावर सपमा चाहिँ के छ त्यसको चाहिँ कतिको के छ ध्यान अलिकति? जस्तै अब यत्रो सिजन पनि हो बिरुवा रोप्ने, अब सिजन यो सिजनमा मान्छेले सिडबाट रोप्ने कि कलामीबाट रोप्ने भनेर दुई धारमा बसेको हुन्छ नि।
यो कुरामा चाहिँ म एकदम खण्डन गर्छु, किनभने ग्राफ्टेड बिरुवामा चाहिँ छिटो बुढो हुने भनेर है। तर तपाईँलाई यति चाहिँ क्लियर भनिदिन्छु, ग्राफ्टेड बिरुवामा मूल जरा हुन्न, साइडबाट जरा निक्लिन्छ, ग्राफ्टेडमा मूल जरा हुन्न। तपाईँलाई उदाहरण दिइहालेँ है मैले, ल सानो यहाँ हेर्नुहोस्, यो यस्तो यसको यो मूल जरा भयो नि।
हजुर, यो बिरुवाको
अब यसको यो बिरुवाको यो यस्तो मूल जरा भयो, यिनीहरू शाखा जराहरू भयो नि। ग्राफ्टेड बिरुवामा यो मूल जरा हुन्न, यो शाखा बिरुवा मात्रै हुन्छ। त्यो शाखा अब ग्राफ्टेडमा चाहिँ फेरि मूल जरा हुन्छ, एयर लेयरिङ बिरुवामा चाहिँ फेरि त्यो मूल जरा हुन्न है। एयर लेयरिङ भनेको त यहाँबाट काटेर यति भागलाई मात्रै निकालेर ल्याउने हो नि त, अनि त्यो त तत्काल फल्ने हो है, तत्काल फल्ने हो। यहाँ एउटा छ फल्नु आँटेको छ, यो हेर्नुहोस् त, यो बाल्टीको यो बिरुवामा यहाँ दाना लाग्दैछ, तर यो सानै बोटमा दाना लागेको हो नि।
यो बाल्टीको
यसको चाहिँ लाइफ लामो नहुनु भन्नुको कारण चाहिँ यहाँ हेर्नु, यो हो होइन, यहाँ अब दाना लाग्नु सुरु भइगयो, दुईवटा दाना लागिरहेछ है। यो बोट यत्रै मात्रै छ होइन, यो एयर लेयरिङ बिरुवा हो। तर
यो कति महिना भयो तपाईँले एयर लेयरिङ गर्नुभएको चाहिँ?
यो 4 महिना भयो मैले एयर लेयरिङ गरेर यहाँ रोपेको, तर यी अहिले यी दुईवटा फल यहाँ दाना सानो सानो लागिगयो होइन।
मात्र 4 महिनामा
यो अब यहाँ पनि यहाँ सुरु भयो, फुटिगयो है। यो चाहिँ के हो भने यसको मूल जरा नभएको कारणले यो चाहिँ छिटो मर्ने काम गर्छ है। यदि यसले जरा पक्रियो र मूल जरा, यसले जरा पक्रियो र यसको लामो हुँदै गयो भने यसले आफै मूल जरा बनाउँछ। मूल जरा बनाएर यदि रह्यो भने यो सेम त्यही अरू रुखहरू जस्तै लामो समय सस्टेन्स गर्छ है। तर अब यसले मूल जरा बनाउन सकेन, यसलाई मलजल पुगेन भने यसले सस्टेन लामो समयमा नगर्ला। तर लामो समयमा भनेको चाहिँ सिडकै बिरुवा हो।
सिडबाट के है?
हजुर
अब यो गभर्मेन्टबाट नि तपाईँ जस्तो कृषकहरूलाई रेस्पोन्स कस्तो हुन्छ?
हजुर।
सब्सिडी पाउने कुराहरू होला के छ?
नेपालमा गभर्मेन्ट भन्नुहुन्छ, यहाँ गभर्मेन्ट त अहिले हो कि भराइ हो भइरहेछ होइन, कस्तो कस्तो मान्छेहरूलाई कहाँ कहाँ पुऱ्याइसके। तर के हो भने कृषि क्षेत्रमा चाहिँ गभर्मेन्टको एकदम अवहेलना नै छ क्या, छैन, केही नै छैन भनेको जस्तै हुन्छ। तर यस्तो हो, तर पनि अब मैले चाहिँ नपाएको होइन, मैले पाएकै हो। सानोतिनो चिजहरू नगरबाट पनि अलिअलि पाएँ होइन, हाम्रो पथरी शनिश्चरे नगरपालिकाबाट पनि थोरै बहुत पाएँ। तर हामीले ग्रुपमा लिएको हो क्या, त्यो सिङ्गलमा होइन, ग्रुपमा लिएको हो। बङ्गुर पालक कृषक समूह भनेर समूह गठन गरेको थियौँ होइन। त्यसमा चाहिँ त्यो समूह चाहिँ मैले नै गठन गरेको हो। त्यस तर पनि मैले गठन गरे पनि म त्यसमा के उपाध्यक्ष बसेको थिएँ। अध्यक्ष अर्कै म नभ्याउने कारणले अर्कै हाम्रै टोलीमा एकजनालाई खटाएको थिएँ होइन। अहिले पनि सञ्चालनमै छ। त्यहाँबाट चाहिँ हामीले दुईचोटि भनौँ सब्सिडी पाइयो होइन।
सब्सिडी पाउनु।
तर अनि अर्को भनेको हाम्रो प्रदेश सरकारबाट पनि मैले पाएको थिएँ, तर प्रदेश सरकारलेबाट पाएकोले उल्टै ऋणमै पार्यो भनौँ न। त्यो खालि कृषकलाई झुक्क्याउने काम भयो क्या। 75% अनुदानमा भनेर 42% अनुदान दिएर कृषकलाई उल्टै 58%को लोनमा पारिदिए। अब एउटा गाडी लिँदा 25 लाखको गाडीलाई 9.5 लाख मात्रै दिएपछि 9 लाख 80, 9 लाख त्यस्तै 70-75 हजार दिएपछि बाँकी त 25 लाखमा त 25 लाख त गाडीको मात्रै हो, त्यसलाई बनाउनु यताउता गर्दाखेरि त लगभग 26-27 लाख लाग्छ। बाँकी पैसा सबै आफूले तिर्दाखेरि त कृषक मरिगयो। कि त दिँदै नदिनु कि 75% भन्ने अनि त्यहाँदेखि लास्टमा 42% दिएर त्यसरी बिजोग बनायो क्या मलाई, हामीलाई भनौँ न त्यो समयको लागि त्यस्तो भएको छ। अब त्यसमा पनि अब धेरै कुराहरू छन्। अब
भनेपछि सरकारको मुख नताक्दा हुने भयो।
ताक्नु कहाँ ताक्नु बिचरा सरकारहरूसँग छँदै त केही छैन।
लगभग हामी समयको अन्त्यतिर पनि आइसकेको छौँ होइन।
हजुर
यो जुन सावर सपको बिरुवा धेरै रोपिन्छ, ठ्याक्कै यो समय यो समुद्रको सतहदेखि कति मिटर माथिको उचाइबाट चाहिँ रोप्न सकिन्छ यो चाहिँ?
हजुर। यो चाहिँ सही क्वेसन गर्नुभयो कि तपाईँले। यो चाहिँ समुद्र सतहदेखि 1200 हाइटसम्म, 1200 है, 1200सम्म हामीले रोप्न सकियो।
समुद्री सतहदेखि चाहिँ, त्यहाँभन्दा माथि चाहिँ हुँदैन। 1200 1300देखि माथि माथि चाहिँ एकदम यसको मुना यो जाडो महिनामा यो मुना कुहिएर झर्छ क्या चिसोले।
ए चिसोले।
यसले तुसारो सहँदै सहँदैन, तुसारो सहँदैन।
ए
यसले लगभग 5 डिग्री भन्छ, तर तुसारो पर्ने ठाउँमा त माइनसमा पनि जान्छ, 1 डिग्री 2 डिग्रीमा मात्रै तुसारो जम्छ, त्यस्तो ठाउँमा चाहिँ हुँदैन। अनि यो हाइएस्ट गर्मी भनेको यसले 36 डिग्री सहन सक्छ, 36 डिग्री मजाले सहन्छ भनेको यो
त्यहाँदेखि माथि नाङ्गो भने पनि यसको पात डढ्ने हुन्छ
पात अलिअलि यो कलिलो पात चाहिँ डढ्छ, डढेको जस्तो हुन्छ, तर फेरि अहिले चाहिँ तत्काल त्यो अवस्था आइपुगेको छैन। 36 त्यही 35 36मै अड्किरहेछ अहिलेको मौसम। नभए पोहोर सालमा चाहिँ निकै पत्ताहरू डढेको थियो क्या मेरो।
भनेपछि जो सानो सानो नयाँ पात आएको हुन्छ कलिलो, तिनीहरूलाई चाहिँ
त्यो पत्ता चाहिँ हल्का टिकटिक हुने डढ्ने टाइपको हुन्छ, अहिले चाहिँ त्यस्तो छैन।
यसलाई रोप्नको लागि चाहिँ माटो विशेष गरेर कस्तो खालको माटो चाहिन्छ यसलाई?
यसको माटो चाहिँ विशेष यसलाई माटोको लागि भन्नुपर्दाखेरि चाहिँ माटो चाहिँ बलौटे माटो अति उत्तम हुन्छ क्या। यो त मेरो त रातो माटो मात्रै हो यहाँ होइन, यो त इँटा भट्टाले निकालेर लगेको माटो हो। यहाँ त 700 ट्र्याक्टर त माटै मात्रै पुगेको छ, मैले नयाँ माटो ल्याएर पुगेको छ।
नयाँ माटो ल्याएर पुर्नु भएको छ,
अनि इच एउटा खाल्टा टु अर्को खाल्टा, एउटा खाल्टा बराबर 4 फिटको चौडाइ 3 फिटको गहिराइ खनेको छु। अनि 4 फिटको चौडाइ 3 फिटको गहिराइमा चाहिँ फेरि मल भरेर रोपेको यो मेरो सबै साउसप, इभन मेवा पनि
मल मुनि छ।
एकदम टोटल्ली मेवा। मेवा चाहिँ लास्टिङको लागि एकदम लङ लास्टिङको लागि मेवा बनाएको हो। कमसेकम पनि 2 रोपनी चाहिँ खाउँ भनेर दुईचोटिसम्म फल्दाखेरि यो चाहिँ 2 रोपनी 2 बाली लगाइन्जेलसम्म चाहिँ यो पनि त्यति ठिक्कको भइराखेको हुन्छ नि त। त्यस पछाडि चाहिँ फेरि साउसुपले बाली मेवालाई हुन दिँदैन, त्यो भएर चाहिँ मैले त्यसलाई 2 वर्षको 2 बालीको लागि तयार गरेको छ।
जस्तै समय अनुकूल हुँदाखेरि हुस्सु धेरै लाग्ने गर्छ नि त यो ठ्याक्कै यो एरियामा त, त्यतिखेर हुस्सुको दबाई हाल्नुपर्ने अवस्था आउँछ आउँदैन?
हजुर, आउँदैन आउँदैन, हुस्सुले केही नै गर्दैन। यो रुख बोटानिकल भनौँ वनस्पतिमा रुखहरूमा पर्ने प्रजाति हो कि, यसलाई त्यो हुस्सुको दबाई यस्तो केही केही हान्नु पर्दैन। यो हुस्सुको दबाई हान्ने बित्तिकै केमिकल युज भइगयो क्या। यसलाई केमिकलै युज गर्ने होइन, केमिकल रहित बनाउने हो। यसले चाहिँ भन्छ केमिकल युज गर्दा यसले दिने न्युट्रिसनहरूमा चाहिँ कमी आउँछ, ह्रास आउँछ भन्छ क्या, ह्रास आउँछ अरे।
ल ठिक छ है।
हस्,
हस्।
ल हस्, धन्यवाद।
धन्यवाद।